Hello and namaste. Welcome back to another episode of Mall Simulator. Guys, हामीले अघिल्लो एपिसोडमा जसरी हामीले तपाईँहरूले मल देख्नु भइहाल्यो होइन, मैले चाहिँ दुईवटा पसलहरू खोलेको थिएँ, एउटा क्लोथिङ स्टोर अनि एउटा स्पोर्ट्स स्टोर खोलेको थिएँ। आज फेरि अब हामी अरू अरू पसलहरू पनि खोल्न जाँदैछौँ गाइज। हेरौँ अब कुन कुन पसल खोल्न सकिन्छ। खासै पैसा यस्तो यस्तो फास्ट इन्कम त भइरहेको छैन, त्यसैले अब कतिवटा खोल्न सकिन्छ एकचोटि ट्राई गरेर आज फेरि हामी अर्को पसलहरू पनि खोल्छौँ। सँगसँगै गाइज, यदि तपाईँलाई यो एपिसोड मन परिरहेछ भने प्लिज गाइज सब्सक्राइब हान्नुहोस्। Please guys, please subscribe, like and के अरे सेयर गरिदिनु होला। अनि सँगसँगै तपाईँहरूलाई यो एपिसोड कस्तो लागेको छ त्यसको प्रतिक्रियाको लागि कमेन्टमा ट्याक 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 कमेन्ट पनि हानिदिनुहोस् guys. Alright guys, welcome back. Welcome back to another episode of Mall Simulator. अब हामी सुरु गरौँ है त हाम्रो गेम। आज फेरि हामी अब नयाँ नयाँ पसलहरू पनि खोल्छौँ गाइज। अहिले 6K मात्रै छ, एक दिन पहिला चलाउँ होइन, पैसा कमाउँ, त्यसपछि अर्को एउटा पसल यहाँ यो पसल खोल्न मिल्छ होइन, यो पसल खोलौँला। अनि पहिला पसल खोलिदिउँ भनेको पहिला सामान हालिदिउँ क्या हो, सामान हालिदिउँ, सामान छ। प्यान्ट मगाउनु पर्ने रहेछ नि त यार, प्यान्ट पनि छ नि त, छ। यो प्यान्ट धेरै भयो यार, यता राख्नु पर्छ कहाँ। ल खोलिदिउँ, पहिला पसल खोलिदिउँ, पैसा कमाउनु ड्याङ ड्याङ पैसा कमाउनुपर्छ गाइस। टोयलेटको सर्भिस पनि अलिकति दिन त पर्ने थियो, मैले केही देखाइनँ जस्तो लाग्छ टोयलेटमा। यहाँ पनि यिनीहरू पनि हाल्नुपर्ने छ होइन, अनि यहाँ टोयलेट पेपरहरू पनि छैन रहेछ। अनि यिनीहरूले हगेर केले पुसेछ नि यिनीहरूले, छ्या नपुसिकन फर्के क्या यिनीहरू। Hello aunty, good morning. के एकजना मात्र आएको त? ल यहाँ सामान छैन त, रिस्टकर मैले राखेको छैन। ल रिस्टकरै छैन रहेछ यार, जुत्ता सुत्ता सब किन्नुपर्ने रहेछ त। राइट, ए जुत्ता किन्नु पऱ्यो। जुत्ता यहाँ गएर जुत्ता स्पोर्ट्समा गएर जुत्ता एउटा यो, एउटा यो मगाउँ पहिला होइन। यो जुत्ता बिक्छ क्या, सही बिक्छ जुत्ता चाहिँ, त्यो जुत्ता चाहिँ ट्याङ ट्याङ हाल्नु। यहाँ जुत्ता हाल्नु, बल अहिलेलाई छ, ग्रिन टी सर्ट पनि छ होइन, यो सब ठिक छ ल। अनि 6000 छ मसँग। एउटा पसल, अर्को पसल खोल्न कति पैसा लाग्छ लान्छ पहिला त्यो चेक हान्नु त। अर्को पसल खोल्नलाई 5000, पसल खोल्न मात्र 5000 लाग्दो रहेछ यार। टोय सप र सुपर मार्केट, टोय सप र सुपर मार्केट छ गाइस, कुन चाहिँ फर्स्टमा खोल्ने मैले भन्दा सुपर मार्केट चाहिँ खोल्नु पर्ला जस्तो छैन। टोय सप भन्दा नि मान्छेलाई बरु खानासाना दिउँ न। टोय सप त बरु खेल्ने चिज त बरु पछि पहिला खाना गयो होइन, दियो भने मान्छे अझ धेरै आउँछ नि। अनि खोलिदिउँ कि क्या, तर होइन मान्छे पनि राख्नुपर्छ, अलिकति पैसा कमाउँ अनि पढाउनु। यताको ए यो टी सर्ट सिद्धिसकेको छ यार, टी सर्ट मगाइदिनु पर्यो। क्लोथमा गएर यो दुइटा मगाइदिउँ, प्यान्ट एउटा मगाउँ, यहाँ चाहिँ यो मात्र मगाउँ। प्यान्ट पनि सिद्धिसकेको क्या, प्यान्ट सही बिक्छ तर प्यान्ट चाहिँ। अनि जुत्ता नि बिक्री गर्छ त, जोस मजाको छ जुत्ता पनि। यता लाइसेन्स पनि झिक्नुपर्ने मैले, के के गर्ने हो। त्यहाँ होइन, रिस्टकर पनि हाल्नुपर्ने यार, पैसै छैन धेरै। रिस्टकर, यहाँ रिस्टकर हाल्न कति पैसा लाग्छ? रिस्टकर वर्करमा गएर ओए 7K रिस्टकरलाई। यहाँको एउटा रिस्टकर चाहिँ हेर्नु त, यहाँ चाहिँ कति पर्छ, यहाँ अलिक सस्तो छ कि। यहाँ 7K clothing, ए क्लोथिङको लागि चाहिँ 2.5K रहेछ। क्लोथिङको चाहिँ तर मसँग सामानै त्यति धेरै छैन कि अब रिस्टकरै चाहिने होइन। एउटा पहिला म पहिला उनी खोल्छु यार, ल म खोलिदिन्छु super market. Super market yes, ओ ओए दामी छ सुपर मार्केट। सुपर मार्केटको नाम चाहिँ हालिदिउँ न त। हिजो चाहिँ मलाई एउटा भाइले चाहिँ के अरे सुपर मार्केटको नाम चाहिँ भाइको नाम हालिदिनु पऱ्यो, प्रिन्स के थियो अरे युट्युब नेम, प्रिन्स दाई थियो होइन, प्रिन्स दाई super market. Okay, super market. यसलाई चाहिँ क्यापिटल गर्नु नहोस्, यतिकै ठिक होइन। ओइ ल ल, कलर चेन्ज गरिदिउँ न। ल उजा त्यो प्रिन्स दाई सुपर मार्केट कलर। ओके, दामी देख्यो नि त होइन। ओके, अब यसमा पनि सामान त मगाउनु पऱ्यो एउटा। यसमा चाहिँ पहिला सुपर मार्केटमा मान्छे 16K, 16K चाहिने। ए 3.7K रहेछ। म त्यसै बोला चाहिँ यार, के भयो, के गरे भाइ, के गरे? एउटा यो हाल्नु, तर पहिला सामान त चाहियो नि। नुन 80 रुपियाँमा रहेछ, दुईवटा नुन हालिदिउँ। पास्ता 20 रुपियाँ जम्मा, यो दुईवटा हालिदिउँ। टोमेटो सस 30 रुपियाँ, दुईवटा हालिदिउँ। ओके, अनि अब मेन मेन्यु बर्गर पनि हालिदिइहालौँ ल। सामान यो चाहिँ पास्ता हालिदिउँ। यसको प्राइस चेन्ज गरिहालौँ है। ल प्राइस 75, 45 त प्रफिटै रहेछ यार, सही रहेछ त। 80 गरिदिउँ, त्यो धेरै पनि त्यो उ नगरौँ न होइन। अनि यो चाहिँ के हो र खासमा चाहिँ? लोरेन्जो भनेको के हो? I don't know. खोइ त्यसको पनि पहिला प्राइस चेन्ज गर्नुपर्ने। ल प्राइस चेन्ज अलिकति गर्नु, त्यसो भए सल्ट हालिदिउँ होइन। यसको प्राइस चेन्ज गरिदिइहालौँ, यसको चाहिँ 60 बनाइदिउँ। अनि गएर यसको पनि प्राइस चेन्ज गरिदिइहालौँ, यसको पनि 70 बनाइदिएर 50 प्रफिट भए त भइहाल्यो होइन। धेरै पनि महँगो नगरिदिउँ न, जनतालाई धेरै महँगो पनि दिन भएन नि। सल्ट ओके त अहिलेलाई। ल 10 भइसकेको छ यार। ओए स्पोर्ट्स त खाली भएछ त नि। रिस्टकर पनि हाल्नै पर्ने भयो यार मैले यार। यिनीहरूले सामानै हाल्दैन, मैले सब चिज मैले गरिदिनु पर्ने। थुक्क क्यासियरमा बसेर आनन्दले मा पठाएर। ल तपाईँ जानुहोस् त, मैले बन्द गर्नु पऱ्यो अब। Thank you. पसल बन्द गरिदिउँ आजलाई। ओके गाइस, डे 7मा सबलाई स्वागत छ फेरि होइन। आजको डे 7मा अब हामीले फेरि एउटा नयाँ पसल पनि खोलिसकेका छौँ। त्यसको सामानहरू पहिला म हेरौँ। ओए केही सामान छैन त यार, 5.8K भन्दा छैन मसँग। फेरि यो दुइटा एउटा एउटा गरेर यो पहिला मगाइदिउँ। अनि गएर यता पनि जम्मा कस्तो बिक्यो होला त। बल, बास्केटबल मगाएर जुत्ता पनि एउटा यो एउटा यो मगाइदिउँ। भनेको माइनसमा पो पुग्यो यार, 370 भनेपछि जुत्ता चाहिन्छ, बल माइनस गरेर यही भयो। जुत्ता बिक्छ नि त धेरै होइन। ल जा बल हालेर अनि पसल खोलिदिउँ पहिला। अब फुटबल त चाहियो, अहिले यहाँ पुरै वर्ल्ड कपको ऊ चलिरहेको छ, फुटबल त मजाले बिक्छ। प्यान्ट टी सर्ट पनि चाहिँदो रहेछ त यार, ब्ल्याकवाला। अनि वाइटवाला यता। ल पसल खोलिदिउँ पहिला होइन, अनि गर्दै गरौँला। यहाँ पनि पैसा उठाउनु पर्ने छ नि। यहाँ $88 प्रेस ई, यहाँ ई, अनि पार्किङको पैसा नि उठाऊँ $183। यहाँ पनि $186। Okay, hello ma'am, good morning, welcome to my mall ma'am, welcome to my mall. धमाधम आउनु न यार मान्छेहरू यार। खोइ त मेरो ऊ पनि त सुपर मार्केट पनि त खुलेको छ नि। रिस्टकर हाल्न त मन छ तर पैसै छैन के अरे। रिस्टकर भन्ने छ के अरे, के थियो यार, रिस्टकरै त हो नि। यहाँ टी सर्ट पनि हालिदिनु पऱ्यो यार, यो पनि दुइटा हालिदिउँ। यस्तो पाराले त कहिले धनी हुने म? यो पुरा सिनेमाहरू खोल्न यस्तो हतार भइरहेछ आफूलाई। यस्तो पाराले त कहिले हो कहिले कहाँ फालिदिएको।
धमाधम किन्छ। यो कहाँ जान्ला? ए, यता पनि, यता जान्ला होला, यो दुइटै जान्ला रहेछ। ठिक छ, यहाँ जुत्ता किन्छ, यहाँ सामान किन्छ, यहाँ लुगा किन्छ। अब यहाँ टोय पनि एउटा खोलिदिएपछि अनि टोय पनि किनेर जान्छ बच्चाहरूको लागि, सही हुन्छ। अनि यहाँ रिस्टकर कति रे? रिस्टकर 2.5K रिस्टकर हाल्नुपर्छ, तर फेरि फ्री हुन्छ कि यिनीहरूलाई अहिले रिस्टकर हालेर कामै छैन। ओ चिक्री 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 चिक्री। लाइसेन्समा जाऊँ न, लाइसेन्समा 2750 रुपियाँ त लाइसेन्स लिनलाई लाग्छ, अनि कहाँ सकिन्छ त नि अहिले यस्तो यार। गाइस कमेन्ट गरौँ है, कमेन्ट कस्तो लाग्यो यस्तो पाला गेम, मजा आइरहेको छ कि छैन? मजा आएन भने पनि यसो सजेस्ट गर्नुहोस्, कसरी के गर्दा मजा आउँछ, यसो अलिअलि दिनुहोस्, म नि इम्प्रुभ गर्दै जान्छु। म नि भर्खर भर्खर सुरु गरेको भएर अब त्यस्तो राम्रो त मलाई नि आउँदैन होइन, त्यसैले यसो सजेसनहरू दिनु, म नि हल्का इम्प्रुभ गर्दै जान्छु तपाईँहरूको सजेसन लिएर। जुत्ता सिद्धिन लाग्यो गाइस फेरि। जुत्ता जुत्ता। खुट्टा भयो जुत्ता कति कति भन्थ्यो यहाँ। ल फुटबल किन यस्तो वर्ल्ड कप चलिरहेको बेलामा फुटबल बिक्दैन त अनि बास्केटबल बिकिरहेछ। ओए यहाँ त सब सिद्धिन लागेको छ त। अनि यहाँ पनि त सुपर मार्केटको पनि त मैले सामान त मगाउनु पऱ्यो। एक दुई तिनवटा मगाइदिउँ, एक दुई तिनवटा मगाइदिउँ, एक दुई तिनवटा मगाइदिउँ। By by by. ओ धरारा बनिसकेछ त यहाँ। तल नै हालिदिउँ। मैले त यहाँ हाल्दा हाल्दा मेरै टाउको आँखा तिरिमिरी भइसक्यो। त्यही भएर रिस्टकर त चाहिन्छ यार, नभए त आँखै तिरिमिरी हुन्छ त मेरो त यार। उयो कहाँ फालेको भने अनि गएर जुत्ताको के छ? ओए ल हेर, जुत्ता अघि भर्खर मैले भरेको फेरि गइसक्यो। 9.3K भइसक्यो गाइस। आज अलिकति अझ अलिकति फास्ट भइरहेछ मेरो बिक्री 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 ओ बिक्री बिक्री बिक्री। ट्याङ्क टप पनि छैन। प्यान्टहरू तिनवटा मगाइदिन्छु म प्यान्ट चाहिँ। यो पनि एउटा, यो पनि एउटा, यो पनि एउटा गरेर मगाइदिन्छु। पाइहाल भएन नि हामीलाई होइन। उयो मैले त रेन्ट सेन्टहरू केही तिरेकै छैन यार साँच्ची, त्यो पनि तिर्नुपर्छ नि, बिर्सिसक्यो। Tank top. Black बल सब बिग्रियो यार। ग्रिन पनि। उता सुपर मार्केटको के भयो? सुपर मार्केट हालेको हालै गर्नुपर्छ म त यार, त्यो टाउकै दुख्ने। रिस्टकर चाहिँ हाल्नै पर्छ गाइस, त्यही भएर होइन। पैसा 10,000 भइसक्यो, अब एक एकवटा गर्दै रिस्टकर पनि हाल्नु त पर्यो। ए 10,000 भइसक्यो गाइस होइन। रिस्टकर हाल्दा कति थियो अरे? के को लागि रिस्टकर? सुपर मार्केटको रिस्टकर हालौँ भने 16K के, अब यसको लागि त हुँदैन यार। स्पोर्ट्समा 7K, क्लोथिङमा 2.5K छ। क्लोथिङ चाहिँ अहिले हालौँ न त होइन। अनि क्लोथिङमा गएर यहाँ आयो आयो निस्क्यो भित्र ल भाइ। अब मैले चाहिँ यतातिरबाट ध्यान दिए हुन्छ होइन। स्पोर्ट्समा गएर प्रोडक्टमा गएर बल बल बल, जुत्ता दुईवटा, जुत्ता दुईवटा, तिनवटा तिनवटा मगाउनु पऱ्यो। बल पनि एक एक एकवटा थपिदिनु पऱ्यो। आँखै तिरिमिरी भइसक्यो कसम।
आँखै तिरमिरी हुने गरी खेल्दा छु गाइज। त्यही भएर चाहिँ यसो लाइक साइक, कमेन्ट समेन्ट, सब्सक्राइब मेन हान्नु पऱ्यो। अनि कमेन्ट समेन्ट पनि गर्नु, खै कस्तो कसरी यस्तो यस्तो गर भनेर सजेसन दिनु। आँखै तिरमिरी भइरहेको छ कसम से भने एकैछिन खेल्दा मलाई यस्तो हुन्छ, झन् धेरै खेल्दा के हुन्छ होला, यसो विचार गर्नु न यार। दया माया गर्दैनन्, दया मायाको यसो देखाउने गर्नु न यार गाइज यार। यहाँ नुन सुपर मार्केटमा गएर नुन तिनवटा, यो पनि तिनवटा, यो पनि तिनवटा गरेर हालेर बाई गरिदिउँ। यो पछि हाल्दै रिस्टक गर्दै गरौँला होइन। त्यो बेलासम्म अरू के के छ सामान मगाउनु पर्ने हेरौँ। टी सर्ट, यो टी सर्ट पनि मगाइदिउँ, यो दुईवटा एक एकवटा यिनीहरू पनि मगाइदिउँ। आखिरमा भोलि फेरि मगाउनु पर्छ। ज्याम कि ज्याम दिने हो क्या। यहाँ चाहिँ रिस्टकर, अब यहाँ पनि अब यसको रिस्टकर चाहिँ कति, flip the switch to in the day सकिसक्यो आजको दिन। मान्छे निस्किन्थ्यो अनि अब मान्छे निस्केपछि बन्द गरिदिने गाइज। के आजको हाम्रो 7 डे पनि सकिसकेको छ। 7 डे सकिँदाखेरि 7550 हाम्रो माइनस भएको छ, किनकि मैले सामानहरू धेरै मगाएँ नि त। ठिक छ, त्यो केही छैन। सप्लाई आजको इन्कम 26,000 इन्कम भएको छ गाइज। सप्लाई कस्ट चाहिँ 28,650 छ, त्यसैले माइनस 7,000, माइनस 7,000। ए मैले ऊ पनि तिर्नु पनि थियो यार, स्टाफको पैसा सैसा यताउति केही पनि तिरेँ नि त। Welcome guys, welcome to 8 days, day 8। के के बोल्या बोल्या मैले यार। अब पसल खोलिदिउँ पहिला होइन, अनि कस्टमरहरू आएर किन्दै गर्छ। अनि मैले यसको पनि सर्भिस यसको पनि हालिदिनु पऱ्यो। केटीहरू आउनुभन्दा अगाडि नै गरिदिउँ पहिला, नभए फेरि त्यो हुन्छ। 10वटै हालिदियो कहाँ, एउटैमा 10वटा हालिदियो भने त अनि तनाव कहाँ हाल्नु हुन्थेन नि। एउटैमा 10वटा त कहाँ हाल्नु यार। हात धुने पनि हालिदिनु पर्ने सब के अरे कहाँ एउटा चाहिँ यहाँ रहेछ। ओके, अब यो केटाको टोयलेटमा पनि गएर हालिदिनु पऱ्यो। केटाहरूले त केटाहरूको पनि त पुस्नु त पऱ्यो नि होइन। क्या आगे तिरमिरी भएर मेरो ठेट। ल सिधै छ यार टोयलेट पेपर त यार। एउटा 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 यो चाहिँ पुग्दो रहेछ दुईवटा लगाएर। पकेपछि म यहाँ हाल्छु अनि आउलास् क्या। हेर लाजै नमानिकन छिरे त यार केटाले यहाँ सामान हालिरहेको छ। हुन त मलाई लाज लाग्नु पर्ने हो। यहाँ त छ सामान अझै छ। अब यहाँको सामान चाहिँ यहाँ त आफैले हाल्नुपर्छ किनकि रिस्टक त छैन। कति आज त अलिकति ढिलो भइरहेको त व्यापार त के हो, 1 बजिसक्यो। अलराइट, आयो त्यो हालेपछि त ए त फुटबल पनि सिधै जस्तो लाग्यो। छ नि त छ। यिनीहरू त भरिदिउँ होइन, यिनीहरू त भरिनु पर्छ है। दुइटा बाँकी भइहाल्यो, त्यो त भरिन्छ। फुटबल पनि भर्यो, लुगाहरू चाहिँ छ त टन्नै यार। हुन त स्टकमा टन्नै छ होला नि त, त्योहरू पनि होला। स्टकमा छ अझै। 9.2K पुग्यो होइन। 9.2K पुग्यो भनेपछि अर्को एउटा रिस्टकर पनि हालिदिनु पऱ्यो यार। वर्कको स्पोर्ट्समा 7K छ, 7K वाला हालिदिउँ कि के गरौँ कि अझै अलिकति कुरेर मात्र गरौँ। लुगा पसलमा लुगाहरू टन्नै छ, लुगाको लागि टेन्सन छैन होइन। सामान मगायो भने पैसा बाँकी भयो भने यो होइन। अनि त्यसपछि गएर सुपर मार्केटमा गएर नुन दुईवटा, यो दुईवटा, यो दुईवटा मगाऊँ। के छ त्यसो भए म त्यहाँ हालिदिन्छु यार। यहाँ त 16,000 छ यहाँको रिस्टकरको प्राइस। यहीँ यहाँको चाहिँ हालिदिन्छु म। स्पोर्ट्स मार्केटमा गएर वर्करमा गएर रिस्टकर एउटा, ल रिस्टकर पनि हालिदिएँ मैले गाइस। अनि मैले यहाँ पैसा तिर्नु पर्ने थियो साथी, मैले बिलहरू त मैले त केही तिरेकै छैन।
पेन्डिङ $10, $10, $10 सब तिर्दै अब यसको पनि तिर्नु। आमामामा कति बाँकी रहेछ त, सब तिरेर क्लियर हानिदिइसकेँ आज होइन। ओइल लाग्दैछ अहिले, ठिक छ। दुईवटामा रिस्टक पनि हालिसकेको छु मैले दुईवटा पसलमा। अब यहाँको पनि हाल्नुपर्छ, यहाँ चाहिँ आफै सामान हाल्नुपर्छ यार। कति गाह्रो छ यो, म कम काम गरेर मिहिनेत गरिरहेको छु मैले। मेरो मिहिनेतको लागि यसो, मेरो मिहिनेतको लागि भए पनि सब्सक्राइब हानिदिनुहोस् गाइस प्लिज। आँखा तिरिमिरी भयो है, म यहाँ रिस्टक हानिरहेको छु। यो भयो होइन। अब यो पनि हालिदिनु पऱ्यो। ओके, then this, okay, ल ल ल। यहाँ पनि अब रिस्टकर बिस्तारै राख्नै पर्छ होइन, राखिन्छ। यहाँ रिस्टकर भइहाल्यो। लुगा सुगा कस्तो के छ, यहाँको लुगा पनि मगाइदिउँ। प्रोडक्टमा गएर यो दुई तिनवटा यो मगाइदिउँ, एउटा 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 एउटा, एक दुई तिन, यो पनि मगाइदिउँ। ज्याम कि ज्याम हो क्या हाल्नु ल त। जुत्ता सुत्ता यताको के छ कन्डिसन? यहाँ त छ है म सामानहरू टन्नै। ए यहाँ छ, अहिले यहाँ छ। अब यो यसको सामान पनि छ होइन, यसमा पनि मैले अहिले मजाले मगाइदिइहालेँ यहाँ दराज आउने गरी। भनेपछि अब आजको लागि अब 2 घन्टा, अब 1 घन्टा मात्र बाँकी छ पसल बन्द गर्नको लागि। 1 घन्टामा हामीले कति पैसा कमाउँछौँ भने त राम्रै कमाइयो भने त ठिकै छ। हामीले उताबाट पनि पैसा उठाइदिउँ न पहिला, यो पैसा उठाउँ। $92 यसबाट, $92 यसबाट, अनि गएर त्यसपछि यसबाट कति 191 पुग्नु लागेको। अहिले मान्छेहरूले धेरै आउनु थाल्यो भनेपछि गाडी लिएर आउने मान्छेहरू धेरै आउनु थाले। यहाँ मैले ऊ पनि हाल्न मिल्छ जुसको, जिदो हम्बाइकी, जिदो हम्बाइकीलाई के भन्छ उसमा इङ्ग्लिसमा यार, जिदो हम्बाइकीलाई के पो भन्थ्यो नामै, मेसिन फर्निचर, ए ड्रिङ्क मसिन, ड्रिङ्क मसिन त होइन कि जिदो हम्बाइकीलाई अर्कै के भन्थ्यो एउटा। 1200 लाग्दो रहेछ यसको, 1200 एउटा यो राखौँ होइन त्यसो भए। अनि एउटा यो भयो प्रोडक्टमा पनि त अब यो हालिदिउँ ल, एक एकवटा दुई दुईवटा हालौँ क्या है, दुई दुईवटा हालिदिउँ ल। मेसिन कहाँ गयो मेसिन? यस्तो मेसिन पनि यति सानो कार्टुनमा आउने हो, मेसिन यहाँ हालौँ ल होइन। ओके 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 गाइस, यसमा पनि पैसा कमाउनु त पऱ्यो नि, पैसा कमाउनु चाहिँ कहीँ छोड्ने होइन। यसको चाहिँ 5 रहेछ, यसको $15 बनाइदिउँ, $15। अनि तर यार मैले धेरै महँगो गरेँ क्या, $15 भने त धेरै महँगो नै हो क्या यसलाई यार। कसो यार $15 भने महँगो हुन्छ क्या हो? $15 महँगै हुन्छ यार, तर है अलिकति $12 गरिदिउँ। यो पनि $5लाई यसलाई चाहिँ $8 गरिदिउँ। यसलाई चाहिँ दसैँ गर्ने ए के होइन, 3.5 4.5 गरेर पनि झ्याउ लाग्छ नि त मलाई त फेरि। यो के गरेपछि यो लन्टु, ए लन्टु, ए लन्टु, काम न काम छैन बाहिर आएको ल सामानै रहन्छ त्योहरू पो रहेछ। यो लन्टुहरूलाई त मैले के गर्ने होला नि, स्पोर्ट्समा गएर जुत्ता दुईवटा, जुत्ता दुईवटा मगाइदिउँ, तिनवटा तिनवटा मगाइदिउँ, जुत्ता लास्टै बिक्छ। बल पनि एक एकवटा मगाइदिउँ। ल त ल काम गर भाइ। ए हुन त टाइमै सिद्धिसकेको छ होइन, टाइम सिद्धिसक्यो। यहाँ लुगाहरूको के छ कन्डिसन? लुगाहरूको कन्डिसन ठिक छ, यहाँको कन्डिसन पनि ए अहिलेलाई ठिक छ। मैले बरु भोलि चाहिँ बरु म यता त म आफैले हाल्नुपर्छ होइन, पसल बन्द गरिदिउँ होइन। अनि आजको पसल डे 8 पनि कम्प्लिट भइसकेको छ। कति भयो आज? आज 25,000 चाहिँ इन्कम भएको रहेछ। सप्लाई कस्टहरूमा 17,000, स्टाफ कस्टमा यति बिल ओके छ। ओके गाइज, नेक्स्ट डेमा जाउँ है त अब। Welcome guys, day 9मा सबैलाई welcome छ। अब आज के भन्छ, new license bring new customer. ए लाइसेन्स लिने पक्का पक्का बिस्तारै लिने। ल लुगाको लाइसेन्स लिउँ न त पहिला, सबैभन्दा अगाडि हामी लुगाको पसल खोलेको होइन, त्यसैले लुगाको लाइसेन्स लिने त त्योभन्दा अगाडि हामी पसल खोलिदिन्छौँ। अनि लुगाको लाइसेन्स लिने भनेपछि लुगाको लाइसेन्समा ओ गाइज यहाँ त उसको के अरे के नाम थियो यार, जिटिएको सर्ट पनि रहेछ त, जिटिएको भाइ सिटीको, भाइ सिटी त्यसको नाम के थियो यार, के भर्सा थियो यसलाई? यो गर्न 6,000, यसलाई पनि 3,000 लाग्दो रहेछ नि त। लाइसेन्सै लिनु मिल्दैन यार। सुपर मार्केटमा 1,000को लाइसेन्स जो रहेछ यो चाहिँ लिनु ल भनेको, यसमा त फेरि म आफैले गर्नुपर्छ यार, यो नलिनु पर्ने रहेछ यार। हुन्छ सामान नमगाए भयो भने अहिले लाइसेन्स मात्रै लिएर राख्नु ठिक छ। त्यसो भए अहिले पछि गरौँला त्यसको लागि।
यो यहाँ, यो यहाँ, यो यहाँ, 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 यहाँ। नुन पनि छ रहेछ, नुनलाई पनि हामी अहिले हाल्नु भनेको सिद्धेछ। यो सामान मगाइदिँदैछ। अब सुपर मार्केटको पनि सामान प्रोडक्टमा गएर दुई तिनवटा, एक दुई तिनवटा, एक दुई तिनवटा गरेर दुई दुईवटा यो पनि मगाइदिउँ न त, दुई दुईवटा यो पनि मगाइदिउँ न त, दुई दुईवटा यो पनि मगाइदिउँ न त होइन। के जान्छ र मेरो? ए 500 पुगेन नि त यार। खै 500 पुगाइदियो छिटो, अनि मगाउँछु। खै कस्टमरहरू आज के थोरै आइरहेको हो कि के हो कि के हो? यहाँको त ठिक छ, यहाँ के छ सामान? यहाँ सामान टन्नै छ है, यहाँ सामान छ। यहाँको सामानको कन्डिसन के छ? यहाँ पनि ठिक छ होइन। ल अब चाहिँ लिनु मिल्छ होला। ओके गाइस, ओए कति ठाडै बनाइदिएछु त मैले पनि। यो चाहिँदैन अहिले होइन, यसलाई भित्र गएर राख्नु। अनि नुनको लागि यो लिएर एकछिनलाई यहाँ हाल्ने, रिस्टकरलाई राखेपछि गरौँ त्यसको लागि। कस्तो चरा भएर बसेको छ यहाँ। अनि यसको प्राइसलाई 50 भनेपछि 95 गरिदिउँ होइन। यसले 90मै लिएर गयो यार, कस्तो बाटो होला त सामान। मैले उ गर्दा गर्दै टिप्दिइहाल्यो। यसलाई चाहिँ तल यहाँ, अनि यसको प्राइस 95, यो होइन, यो ठिक छ। यसलाई पनि 95 बनाइदिने होइन, यसलाई 95 बनाइदियो। 3 भइसकेको छ यार, कति छिटो बच्छ टाइम चाहिँ फेरि। अनि यो पनि यहाँ राखिदिएर अर्को एउटा नयाँ आइटम ल्याउनु पऱ्यो नि। अर्को नयाँ आइटमलाई यहाँ राखौँ। ए हटे, कहाँ चाक देखाएर बसेको भने। ओ यसमा राम्रो प्रफिट रहेछ बरु, 130 नै हालिदिउँ यसलाई। दुइटै लिएर हिँड्दै यार, सस्तोमा टिप्दै यार। प्राइस चेन्ज गर्नुभन्दा गरी यार छ्याप टिपिहाल्छ। 5.5 भयो। हामी अब लाइसेन्स लिउँ लुगाको होइन। लाइसेन्सको लागि लुगाको लाइसेन्समा गएर 3000मा फेरि टी सर्टै टी सर्ट हो क्या हो यो। अब लिइदिउँ, अब के भन्दा नि प्रोडक्टमा जाउँ होइन। टी सर्टै टी सर्ट, सर्ट रहेछ। सर्टको लागि चाहिँ अब मैले ऊ पनि लिउँ न त, फर्निचर एउटा ह्याङ्गरै लिउँ होइन, ह्याङ्गर एउटा लिउँ। अनि यो ह्याङ्गर पनि एउटा लिउँ ल। बाई गरेर अब फर्निचर कहाँ राख्ने भन्दाखेरि पहिला एउटा यो ह्याङ्गर, सानो खालको ह्याङ्गर चाहिँ यहीँ साइडमा राखौँ होइन, यहीँ राखिदिउँ। यसमा चाहिँ यसलाई चाहिँ यो चाहिँ बाहिर राख्ने खालको ह्याङ्गर बाहिर राखौँ यसलाई चाहिँ। चोर्न त चोर्दैन भन्छ, चोर्दैन, कसले चोर्छ। अनि त्यसपछि लुगा, यसको लागि लुगा मगाऊँ होइन। नयाँ नयाँ लुगा कुन कुन अनलक भएको यो पहिला सर्ट मगाउँ एउटा, यो यो यो। तर मैले दुईवटा भन्दा मगाउनु मिल्दैन होला, ए दुईवटा भन्दा हाल्नै मिल्दैन होला, ठाउँ त छैन नि त फेरि। यो टी सर्ट चाहिँ यहाँ राखौँ। ओके, यसलाई प्राइस चेन्ज गरेर भाइ, प्राइस यही बेलामा प्राइस चेन्ज गरिहाल्नु, अब अहिले यहाँ थङ्गा हुन्छ। लिएर हिँडे आएर सस्तो होइन, यसका बाउको टाउकोमा हान्नुपर्ने। 82 बनाइदिउँ होइन, अनि 82 ठ्याक्क 50 रुपियाँ फाइदा दिनु पऱ्यो नि। यसलाई चाहिँ यहाँ राखिदिउँ। यसको प्राइस चाहिँ 95 हालिदिउँ, 95 होइन, 2 रुपियाँबाट 90 हालिदिउँ न त होइन, 2 रुपियाँ 50 रुपियाँ मात्र फाइदा दिउँ, धेरै नदिउँ। अनि त्यसपछि अर्को नि एउटा बक्सा थियो होइन र, अनि मैले तिनवटा मगाएँ र टी सर्ट, त्यो लिएर गयो होला कि त्यो मुर्दालाई छैन, लिएर गएर हिँड्छ यसले। होइन, यो सर्ट पनि त मगाउने मैले यार। त्यही सर्ट चाहिँ मैले यहाँ राख्नु खोजेको, खासमा टी सर्ट हालिदिइसकेको छु क्या। अब त्यसो भए एउटा अझै फर्निचर मगाएर यो पनि हालिदिउँ, सर्ट पनि। फर्निचरमा गएर एउटा यो एउटा चाहिँ मगाइदिउँ होइन। ओए 10K भइसकेछ यार, आज सही भइरहेको रहेछ त, राम्रै भइरहेको रहेछ त। यसलाई फेरि यता राखौँ। अनि सर्ट कहाँ गयो ल फेरि त्यो मुद्दालाई, यसलाई त मैले के गर्ने होला नि। 120को प्राइस पनि राम्रो, अलिकति महँगो खालको रहेछ यो। 120लाई 130 बनाइदिएर। ओके गाइज, ओए ओए ल यहाँ त खाली लौ न, के गरेको यस्तो खाली बनाइदिएर। नुन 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 नुन, ओए मान्छे।
त हाल्नै पर्ने भइसक्यो, मैले अब भ्याउँदैन बिस्तारै। रिस्टकर हाल्ने, तर रिस्टकरलाई 16,000 लाग्छ अनि पैसै छैन त्यति। के टाइम भइसक्यो र? टाइम भइसकेको रहेछ नि त यार। यो दाजु जाओस् अनि त्यसपछि बन्द गरिदिनु। ओके ल, अझै आइरहेको छ। जुत्ता सुत्ताको के, जुत्ता सिद्धियो क्या हो? जुत्ता नि सिद्धिसकेको रहेछ। स्पोर्ट्समा गएर जुत्ताको प्रोडक्ट मेरो एक्सको छम्मा ढिच्याक, मेरो एक्सको छम्मा। हाम्रो के हाल्छ होइन त्यसलाई। त्यो पसल बन्द गरिदिउँ भनेको, अनि मान्छेहरू खोइ त निस्के, सबै निस्केर गयो भने पसल बन्द गरिदिन्थेँ भनेको हो मैले गाइज। तिमीहरूलाई अलिकति मिहिनेत, अझै अलिकति मिहिनेत गर। क्लोथिङमा गएर यो एउटा, यो दुईवटा, यो दुईवटा, यो दुईवटा, यो दुईवटा, यो दुईवटा, यो दुईवटा, यो एउटा, एउटा, अनि यो एउटा, यो एउटा, यो एउटा गरेर 9.2 पाल भएन, सब पैसा खाली होस् बरु, केही छैन। ए कति धेरै भयो त। मैले यहाँको सामान पनि त म हाल्नु पर्ने थियो नि त यार। ओके, आजको लागि अब पसल बन्द गरिदिउँ, सब निस्क्यो नि, कस्टमर छैन नि त। ओके गाइज, डे 9 पनि बन्द। आज 23 छ, अलिक कति यार, अलिकभन्दा पनि कम भएछ क्या हो। 23,000। Satisfied customer 42, product not found 6, के चाहिँ खोजेको थियो not found, product found expensive 16। के चाहिँ महँगो भयो फेरि? महँगो तिमीहरूलाई भयो हुन्छ। Next day, welcome guys, 10 डेकोमा आज सबैलाई फेरि अब गुड मर्निङ छ होइन। यिनीहरूले काम गर्दै गर्छ, म पसल चाहिँ पहिला खोलिदिइहाल्छु। अनि यहाँ टोयलेट पेपर मगाइदिनु पऱ्यो, टोयलेट पेपर पनि, टोयलेट पेपर, टोइलेट पेपर 1 2 3, ओ यो त पर्दैन यार। डिस्पेन्सर दुईवटा मगाउँ, दुईवटा टोयलेट केटा र केटीको लागि होइन। अनि टोयलेट पेपर केटाको टोयलेटमा मैले पुरै हालेको थिएँ, पुगेको थिएन नि त। हग्नु हगेको छ त यार, हग्नु हगेको त पेपर त टोयलेट पेपरै जम्मा दुईवटा रोलभन्दा बाँकी रहन्छ त। कुन चाहिँ हगन्ते रहेछ यस्तो हग्नु हग्नु। तर यहाँ जापानमा नि लास्ट फोहोरीहरू हुँदो रहेछ क्या यार। म जापान कस्तो हग्ने हो क्या तिनीहरूले, पुरै छेरे जस्तो गरेर हग्छन् यार। रिस उठ्छ भने मलाई त कहिले कहिले टोयलेट तिनीहरूले युज गरेर देखेर त। कहिलेकाहीँ यस्तो आफैलाई गाह्रो भएर गएको हुन्छ होइन, पुरै त्यो सिटमा समेत लाग्ने कस्तो हगाइ भयो त्यो हगाइ, कस्तो खालको हगाइ हग्ने हो कि यिनीहरूले यार। सिटमा कसरी लाग्छ भने दङ पर्छु भने म। 1.1K मात्रै छ गाइज। यहाँ यसले के गरिरहेछ? जुत्ता त हाल्ने पनि भइसक्यो, जुत्ता चाहिँ मगाउनै पर्यो। कस्तो जुत्ता चाहिँ सही बिक्छ है। जुत्ताको प्राइस अलिकति बढाएर मैले उ गर्नुपर्छ क्या हो। अब यहाँ सुपर मार्केटमा त आफैले हाल्नुपर्छ यार, गाह्रो छ। यसको नि सामान त मगाउनु पर्यो। यसको लाइसेन्स चाहिँ सस्तो सस्तो छ, सामान पनि सस्तो छ यसको तर। फुत फुत हाल्ने। उता त उनीहरूले गरिहाल्छ, मैले त्यो यतातिर गरेर बस्नु पऱ्यो नि। यता कस्तो के भयो? यता त छ, यता मजाको छ होइन। लुगा पसलमा नि छ लुगाहरू। स्टकमा के छ हेरौँ त। स्टकमा यो अरेन्ज कलरको टी सर्ट चाहिँ सिद्धिसकेको रहेछ। 4.5K छ अहिले मसँग होइन। अबको अझै 2-3 दिन जस्तो खेल्यो भने चाहिँ म फेरि अर्को एउटा अब टोय पसल पनि खोल्छु गाइज। टोय पसल पनि खोल्नुपर्छ। डे 10 भइसक्यो, 45 मिनट भइसक्यो रहेछ होइन त। तर आज यही एउटा पसल खोलौँ होइन, फेरि अर्को एपिसोडमा अर्को पसल खोलौँला।
तबसम्म म यहाँ रिस्टकरको लागि कहाँ गयो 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 गयो, वर्करमा गएर सुपर मार्केटको 16K छ क्या यार। 16K भने लास्टै धेरै हो क्या यार। सामान भन्नु फर्निचरहरू गरेर अरू अरू ठाउँको सामान चाहिँ बढाउनु पऱ्यो यार। एउटा सेल्फ फ्रिज पनि किन्न त मिल्दो रहेछ 1.5K, तर फ्रिजको लागि म उयो छैन मसँग अहिले। किन फ्रिज किनिराख्नु फोकटमा सामान। सेल्फ लिएर होइन, यहाँ सामान धेरै भयो कि त्यही भएर भन्दा पनि मैले बेकारमा यो गरेको क्या यार। 2500को यो रहेछ, 4000को यो छ, लाइसेन्स 6000 के यस्तो, यसको लागि त फ्रिजै चाहिन्छ नि त दुध सुधहरूको लागि त। उदनहरू ल यो नै गरिदिउँ न त। प्रोडक्टमा गएर यो एउटा, यो एउटा, यो एउटा, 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 यो एउटा मगाइदिउँ। रिस्टकर हाल्नै पर्ने भइसक्यो मैले त यार, लास्टै भयो। ल हेर्नु, सामान कसरी हालेको मैले। यसको चाहिँ 120 गरिदिउँ। अनि गएर त्यसपछि यो क्रस पाइनएप्पल रहेछ यो चाहिँ, यसको चाहिँ 110 गरिदिउँ। अनि गएर त्यसपछि उदोन, उदोन भनेको चाहिँ यहाँ रामेन होइन, तर उदोन रामेन भनेको प्राय के अरे बुताको, बुता भन्नाले पोकको सुप हुन्छ होइन। उदोन चाहिँ दासी भन्छ क्या यसलाई खासमा चाहिँ। दासी चाहिँ त्यस्तो माछा सुप यताउतिको झोल होइन कि, अब बनाउनु के कसरी बनाउँछ भन्ने मलाई पनि थाहा छैन राम्ररी त, थाहा त छ तर राम्ररी थाहा छैन। गाइज म बिस्तारै धनी त हुन्छु म अब, किनकि पैसाको इन्कम चाहिँ जस मजाले बढिरहेको छ। ल बाहिर गाडीहरूमा गाइज कति धेरै छ ल। ओए त्यहाँ कहाँ म हान्दै यहाँ र भने टन्नै छ त गाडीहरू यार। अब यसमा कति आएछ पैसा आएर म त ल हेर 201 सही हो। पार्किङबाट नि हामीले धमाधम बनाउनुपर्छ 201। अनि यसको 100 पुग उठाउने बेला भइसक्यो पनि 100 यसमा पनि छ नि मेरो 156 यसको पनि छ नि साँच्ची बिर्सिरहेको। यो चाहिँ हामीले हालिदिइहाल्नु न त। ऊ आन्टी आएर किन्न आइसक्यो। Okay aunty, thank you aunty. यहाँ लुगाको स्टकमा के हो, लुगा छैन र? छैन रहेछ। टी सर्ट क्लोथिङमा गएर सर्ट दुईवटा, यो पनि दुईवटा मगाइदिउँ। प्यान्ट चाहिँ लास्ट बिक्छ, प्यान्ट चाहिँ मगाउनु पर्छ नछुट्याइकन, अरू चाहिँ एक एकवटा हालिदिन्छु। 16K पुगिसक्यो, म मान्छे हालिदिन्छु हाल्न त, अब भोलि हाल्छु। तर रिस्टकर यसमा पनि अब ओए यहाँ त जुत्ता त एउटा छैन त यार। अनि यस्तो हुन्छ अनि कसरी मैले रिस्टकर हाल्ने क्या यार। ओके सबैजना निस्क्यो होइन त, एकजना फेरि यहाँ छिर्यो यार। 5000मा यो टोय सप पनि खुल्छ। गेम स्टोरको लागि 15,000 यार, टेक स्टोर 30,000, कहिले कमाउने मैले यस्तो। कस्मेटिकलाई लेभल 8 चाहिँदो रहेछ। 10 सिनेमा 12 यो चाहिँ मलाई खोल्नु हुन्छ। बर्गर सपलाई 14, ज्वेलरी सप पनि रहेछ, ज्वेलरी सपलाई 16,000, फ्लोरिस्टको लागि 18,000, सुसी बार ए 18,000 होइन, के बोलेको भाइ, लेभल पो हो त त्यो त। अब यो यत्रो यहाँ गरम गरम भइरहेको छ, यो चाहिँ मैले अब भोलि एउटा रिस्टकर हालिदिएपछि चाहिँ अनि त्यसपछि यसको प्रब्लम सल्भ भइहाल्छ होइन। नुन छैन रहेछ त, यहाँ रहेछ प्याकेट। प्याकेट फालिदिनु होइन। ओके गाइस, पसल बन्द गरिदिउँ है त, यिनीहरू घर फर्काइदिनु पऱ्यो, नभए सराप छ फेरि। अलराइट गाइस, आज डे 10 पनि सकिसकेको छ। आज त हाम्रो लगभग लगभग 9,000 प्रफिट पनि भएको छ। ओके 29 पुगेको छ गाइस इन्कम। ओके नेक्स्ट डेमा जाउँ है त अब। गुड मर्निङ है, 12 डे पुगिसक्यो एकचोटि यार। ए 10 डे पुग्यो र डे 12 पुग्यो त। खै केही भयो कि? Buy an empty billboard and hang ad poster. ए यहाँ गएर पहिला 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 पसल खोलिदिउँ यार, यो होइन, पहिला पसल खोलिदिउँ। अनि त्यसपछि के हो बिलबोर्डको कुरा चाहिँ के हो, सर्भिसमा गएर billboard, rose hotel ad poster रे, बिएमएक्स एड पोस्टर, अनि के हो यो क्रुज एड, टाइटानोर क्रुज पोस्टर रे, वाच पोस्टर पनि छ यहाँ आए। अनि फोनको पछि फोन आएको, गेमिङ सेमिङ केही छैन, यो राखेर के काम अहिले ल टोइलेट मनी डलर टोइलेट पनि यस्तो त दिनु पर्दैन यार, डलरले चाकु के गर्ने र भने डलर चाहिने चाकुलाई पनि। आबा ए लन्ठु के गरेको यस्तो भुइँमा सामान धेरै भएछ भनेपछि है। अनि यहाँ त सामानै यो टी सर्टै छैन त। अनि स्टोरमा गएर कुन चाहिँ टी सर्ट थिएन यो है, यो दुइटा मगाइदिउँ न त पहिला। अनि अरू लन्ठुहरूको के छ यहाँ? यहाँ त छ, यहाँ चाहिँ मैले आफैले हाल्नुपर्छ होइन, अलि बिस्तारै हाल्दै गरौँला। कुन चाहिँ हाल्नु पर्ने, यो हाल्नु पहिला। अब आज चाहिँ म यहाँ रिस्टकर हालिदिन्छु, म कहाँ सक्दिनँ, म मेरो आँखा तिरमिरी भइसक्यो। अनि त्यसले आफै आएर मिलाउँछ। आफै 16 के 12 के त पुग्यो। कस्तो आज के हो, 12 2 घन्टा 3 घन्टा बितिसक्यो त। अनि मान्छे छिटो आइदिन, बेलुका भएपछि अलिक धेरै आउँछ जस्तो कि त्यो दिउँसोको टाइममा हुन त, दिउँसोको टाइममा धेरै मान्छे आउँदैन यार, बेलुका बेलुका भएपछि अनि धम्माधम आउँछ। म एकछिन यहाँ बसेर अब रेस्ट गर्नु पऱ्यो यार, लास्ट भयो यार। यहाँ एकछिन बसेर म माथिबाट हेर्छु बरु एकछिन। भनेको केही नदेखिने रहेछ, आम्माले सिधै 13,000 पुगिसकेको छ। छिटो छिटो 16,000 पुगेर हालिदिन्छु। यो भताङ भुतुङ देखेर मलाई झ्याउ लागिसक्यो। प्रिन्स दाई सुपर मार्केट गाइज कमेन्ट गर्नु, म तपाईँहरूको नामको पनि पसल हाल्छु यहाँ। अब नेक्स्ट खोल्ने पसलहरू सब म जसले कमेन्ट गर्छ म चाहिँ त्यसकै नाममा हालिदिन्छु गाइज। अब सायद नेक्स्ट पसल चाहिँ हामीले कहाँ कुन पसल खोल्छ भन्दा टोय स्टोरहरू खोल्छ होइन। कहाँ गयो? यहाँ होइन कि यहाँ थिचेर हेर्नुपर्छ। नेक्स्ट पसल चाहिँ हामीले टोय स्टोर टोय सप खोल्छ। टोय सपको नाम कमेन्ट गर्नुहोस् गाइज, म त्यही नाममा हालिदिन्छु टोय सप। अनि त्यसपछि गेम स्टोर पनि खोल्छु, टेक स्टोर खोल्छु। फेरि सबैजनाले गऱ्यो भने सबैजना नाम त हुँदैन होइन, तर जसले अब त्यति धेरै पनि छैन, मलाई त्यति धेरै कमेन्ट पनि आउँदैन, मलाई थाहा छ त्यो त होइन। त्यही पनि कमेन्टै गर्न कन्जुस गर्छन्, लाइक हान्न पनि कन्जुस गर्छन्, के गर्नु त यार मैले अब यस्तै त हो हाम्रो त। यसो ए यहाँ नि छ मैले बिर्सिरहेको नि यार। अनि यो पनि अनि अर्को के थियो यति नै हो। उदन त के हो, उदनै छैन त यार, उदन पुरै फिनिस हो। आन्टी उदन खानु पऱ्यो आन्टीलाई। 20K पुगिसकेको छ गाइस, मैले त एकछिन नहेरेको त 20K पुगिसकेको। उदन दुईवटा, यो एउटा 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 3K को हानिदिउँ ल। अनि रिस्टकर पनि हालिदिन्छु, 70,000 भइसक्यो होइन। रिस्टकर, ए रिस्टकरको लागि वर्करमा गएर रिस्टकर 16Kमा एउटा हायर गरिसकेको छु। अब त्यसले अब ड्याम ड्याम मिला भाइ कहाँ गयो त्यो? आयो लन्टु ड्याङ ड्याङ। यहाँ त सामानहरू छ, प्यान्ट छैन कि के हो र? प्यान्टै छैन रहेछ यार। के यो नबिक्यो हो र भने बिक्री नै होला नि होइन। आँखै दुखेर कसम से भने गाइस। आज अब यो 12 डे सकेपछि हामी प्याकअप हान्छौँ आजलाई होइन। स्पोर्ट्स मार्केटमा गएर प्रोडक्टमा गएर जुत्ता चाहिँ कति बिक्छ तर है, बिक्नुपर्छ, मजाले बिक्नुपर्छ। बलहरू सब छ, ठिक छ। अब फेरि अर्को दिनमा चाहिँ अब एउटा त्यो टोय सप पनि खोल्छु। अनि अझै यो पसलको म लाइसेन्सहरू अरू अरू लिएर लुगाहरू अरू अरू लुगा भयो, यो स्पोर्ट्सको भयो, सब अपग्रेड गर्छु गाइज म। बल्ल तिनवटा पसल खोलेको छ यार, ए तिनवटा कि चारवटा, तिनवटा, बल्ल तिनवटा पसल खोलेको छ। आज एउटा मात्र पसल खोल्न भ्यायो क्या यार, दुईवटा पसल खोलौँ भनेर सोचेको थिएँ, सोच्नु त मैले राम्रै हगेर टोयलेट त सफा गरेको नि। ठिक छ। गु हेर्न गएर म छ्या के गरेँ होला मैले यस्तो यार। ल यहाँ त पहेँलो पहेँलो छ त यार, इस राम्रो टोइलेट छेरेर गयो क्या यिनीहरूले।
यहाँ त टोयलेट पनि सिद्धिसकेछ यार। भोलि हालौँ अब यो। अब कति 1 घन्टा बाँकी रहेछ। 1 घन्टामा सामानहरू सिद्धेको सिधै छ। सामान सिद्धेको सिधै, हामी हेरेको हेरै, दुश्मन छेरेको छेरै, हामी हेरेको हेरै, दुश्मन छेरेको छेरै। यसलाई अलिकति मैले गरिदिएँ भने त्यो भित्र हाल्छ नि, त्यो भित्रै हाल्न भ्याएन त्यसले, अनि त्यही भएर क्या। और इस दिल में हामी हेरेको हेरै, दुश्मन छेरेको छेरै। ए आँटी थैट, कहाँ म निहुरे बेलामा त्यस्तो गरेँ भने। भाइ त भित्र हाल्दा गरेर ल ड्याङ ड्याङ म यहाँ गरिदिइरहेको छु त। एउटा सेल्फ पनि किनिदिनु पर्ने भयो जस्तो यार, सामान नआउने भएछ। जुत्ताको रिस्टक छैन, जुत्ताको रिस्टक छ। जुत्ता सुत्ता मगाइदिउँ होइन, त्यसपछि बन्द गरिदिउँ आजलाई। प्रोडक्ट स्टोरमा गएर जुत्ता 1 2 3 1 2 3 बल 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 बल। Okay all right. अनि यसमा फर्निचर मगाएर जुत्ता प्रोडक्ट लाइसेन्स जुत्ता अर्को जुत्ता नि अनलक हानिदिन्छु ल म। अनि अब अरू जुत्ताहरू पनि मगाउनु पऱ्यो क्या भोलि गर्ने। अब अर्को नेक्स्ट एपिसोडमा चाहिँ नयाँ नयाँ जुत्ता पनि हाल्न जाँदैछु गाइज म। त्यसैले प्लिज गाइज सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि आइकन बेलमा पनि टिक्क हानिदिनुहोस्, किनकि म अर्को एपिसोड आउँदा सिधै तपाईँको के भन्छ त्यसलाई, मेरो भिडियो तुरुन्तै हेर्न मिल्ने गरी बनाउनुहोस् भन्नु खोजेको है। तर के हुन्छ आफै मिलाएर बुझ्नुहोस् न। अनि स्पोर्ट्समा गएर फर्निचर चाहियो एउटा, यो पनि चाहियो, किनकि जुत्ता राख्ने भनेपछि जुत्ता नयाँ जुत्ताको लागि एउटा सेल्फ चाहियो। सेल्फ चाहिँ म आजै इन्स्टल गरिदिन्छु। कहाँ गयो ल, कहाँ गयो, कहाँ गयो? सेल्फ चाहिँ आज इन्स्टल गर्छु। ओए, ओए, अ, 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 अ। यहाँ चाहिँ नयाँ जुत्ता राख्न जान्छु गाइज म भोलि। तर मगाउनु चाहिँ मगाइराखौँ क्या जुत्ता पनि होइन। कहाँ गयो प्रोडक्ट? यसमा गएर नयाँ जुत्ता एउटा दुइटा, एउटा दुइटा गरेर यो मगाएर यो चाहिँ म आफै हालिदिनु पऱ्यो। ट्याउ यसको प्राइस जम्मा 70 रुपियाँ, 215 हालिदिउँ होइन यसलाई, 80 रुपियाँ चाहियो नि। अनि धेरै महँगो गऱ्यो भने फेरि किन्दैनन् क्या, त्यो भएर पनि हो। यसलाई फेरि यता यसको 215 अलरेडी थियो भनेपछि यसलाई 225, 225, 80 रुपियाँ त चाहिने फाइदा यार। 80 रुपियाँ पनि गरेन भने त म कहिले धनी हुने। ऐस अलराइट गाइज, ल आजको लागि टाइम पनि सकिसकेछ होइन। यति आजको एपिसोडमा यति नै गरौँ डे 12सम्म। अनि फेरि अर्को एपिसोडमा हामी फेरि आउनेछौँ। अनि नयाँ नयाँ फेरि अर्को टोय सप पनि खोल्नेछौँ। प्लस हाम्रो यही भएको पसलहरू पनि अपग्रेड गर्नुपर्ने छ, लाइट्सहरू पनि लिनुपर्छ होइन, सबै चिज गर्नुपर्छ। ओके गाइज, ल गाइज बाई बाई यार, मन थाक थक्यो, आँखा साखा पनि दुख्यो। Bye bye guys, take care, good bye.